Hello hello, good morning.
Hello hello, good morning.
के गर्दै हो?
पढिरहेको हो, पढाइ सुरु भयो।
बिहान उठेर पढाइ सुरु हो। अनि ब्रेकफास्ट खाइयो त?
खायो मुस्ली र दुध।
के खाइयो ब्रेकफास्ट? हो। अनि मामु?
मामु माथि नाम पकाउन।
मामु ल गाइस, बाबु चाहिँ बिहान उठेर ब्रेकफास्ट खाएर पढाइ सुरु भएछ। अब मामु चाहिँ मामु पकाउँदै, मामु पकाउन के के छ यसो हेर्दै जाउँ ल है त गाइजहरू। पाक्यो के हो तोरीको साग? तोरीको सागमा आलु मिसाएर पकाउँदै। के गर्दै हो? लुगा तलै लिएर हाल्ने? हजुर, मिलाएर हाल्नुपर्छ। ल हिजो धोएको लुगाहरू गाइज है, अब अलिअलि पानी तैरियो, अब कुन कुन हुन्छ यता तलमाथि तलमाथि गरेर सबै सुकाउनु पर्यो। सबै तल ल्याए नि हुन्छ, त्यो उल्टाएर हाल्नुपर्छ, कुन कुन उल्टाउनु जति उल्टो, अनि सबै तल ल्याएर हालिदियो हुन्छ है, एकहोरो हुन्छ क्या सबैतिर। स्वेटरहरू पनि थियो नि त बाक्लो बाक्लो। हात धो
हजुर अब धुला, अब धुला।
हजुर, धो धो हात धो ल, हात धो। यहाँ पाएको बिस्तारै खानुपर्छ बिहान त त्यस्तै हो क्या, भ्याउँदै भ्याउँदैन भने। साग, तोरीको साग र आलु हुन्छ नि, हुँदैन? हजुर हुन्छ नि। ल भयो पाक्यो। त्यो तातो उसले तरकारीले पग्लिहाल्छ नि के हो, त्यहीँ पर्छ। त्यो चम्चा राख्नु, चम्चामा सर्लक्क राखेर जान्छ हो, त्यहीँ हालिदेऊ न। हो त्यो रस चाहिँ त्यो घिउमा हालिदेऊ न। हो सर्लक्क गरेर गइसक्यो, पग्लिसक्यो ल, पग्लिसक्यो, बिस्तारै खाऊ ल, तातो तातो हुन्छ, बिस्तारै सेलाइसक्यो। यस्तै छ तोरीको साग र आलु। जुत्ता लगाउनु आइयो स्कुलबाट।
आइयो।
यो ल ड्रेस फेरौँ। के खाने खाजा अब?
हजुर
के खाने? जे छ त्यही खाने अब। कस्तो के खाने भन्ने कुरो होइन, जे छ त्यही खाने। चिउरा खाने है। ल त्यो ड्रेस फेरौँ, हात खुट्टा धौँ, अनि त्यसपछि चिउरा सिउरा के हुन्छ म लिएर आउँछु। ल ल ल लुगा फेरौँ अनि फेरि खाना सुरु गरौँ। बिस्तारै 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 एक एउटा गरेर खोल्ने, त्यो टाँकी बिग्रिन्छ फेरि, त्यो चुडिन्छ ऊ हुन्छ, बुझ्यो हो नि? कहाँ गएर हो त्यो दुध ल्याएको? बिस्तारै बिस्तारै पुगिन्छ। ए फुर्दानाहरू ल्याएको थिएँ। ल फुर्दाना छ, त्यो मसँग पनि रहेछ। के खाने?
भोलि भोलि हुन्छ, भोलि।
के खाने हुन्छ नि? त्यो राख राख त्यतिर। दुध फोन बिस्तारै निकाल त्यो उयोहरू, दुध निकाल, त्यो दुध पनि निकाल। त्यही बस बस बस। त्यो निकाल। माथि माम पनि रहेछ, तिमी त्यो खायो भए भोलि हुने रहेछ। त्यो गेट सक्छ भने डेट खाउँला। माम त्यो जाँदै त खाजा खाएको? के खाएको खाजा? फुन्यानी खाएको। बाबु के हाल्नु लाग्यो?
अँ डायरी हेर।
के को डायरी हो? ल ल ल टक्क हेरेर होमवर्क सोमवर्क गर्न थालौँ, पाटापट पाटापुट्ट पाटापुट्ट गर्न थालौँ। मामुले खाजा खायो। ल भइसक्यो, 4 4:15 हुन लागिसक्यो। अहिले एकैछिन झिमिक्क अँध्यारो हुन्छ। ओ के हो खाखा र खुखा, खाखा र खुखा, के रुगा लाग्यो क्या हो? यो चिसोमा त्यस्तै हो। गाइजहरू यहाँ काउली छ। अब हामी अब के पकाउँछौँ? फुरुन धान सकेको नि, अब त्यो अलिकति रहेछ तल, त्यो अहिले त्यो मम्मी भने म राखेँ, त्यो पनि भएन। उसले तल दुध मात्रै भने भएर होइन, दुध मात्रै भने भएर म त्यो फुरुन धान लिएर गएको लास्टमा ल्याएन, अब त्यसैले पुग्थ्यो एक दुई दिनलाई भरे त फेरि भात चाहिँ याद पनि नभए फेरि म भात खान्थेँ, त्यसलाई चाहिँ पुग्थ्यो, याद पनि भएन। अब यस्तै छ, ठिकै छ। के लुगा उठाउनु लगाएर अहिले एकछिन होस्, अब राम्रै सुक्या त छैन, त्यही पनि होस्, अब
छैन, यतै राख्नुपर्छ, भोलि सुकाउनुपर्छ पातलो।
सर्लक्क सुकेको छैन। होइन कति बेर लाग्यो भने त्यो दुइटा बुक बोकेर आउन नि कति बेर लाग्छ भने?
बुक मिलाउँदैछु।
आफ्नो होमवर्क त पटाफट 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 गरिहाल्नु गर्नु, अनि एकछिन खेल्न पाइन्छ, कुद्न पाइन्छ, एकछिन आराम गर्न पाइन्छ। छैन जतिखेर पनि भनिरहन पर्ने भयो त काम लागेन नि। मामा के
झटपट झटपट एक्टिभ भएर
त्यही भने भात पकाउनु सुरु, भात बसाल्नलाई।
भात पकाउँछु, पानी एकछिन जस्तो छ।
र यत्रो रहेछ त्यो चिउरा बस्थ्यो है, यही खानु हुनुपर्ने रहेछ। ए अब ल ल पाटापुटा पाटापुटा फटाफुटा गरिहालौँ ल।
ठिकै छ त, भोलि अब
के हो त्यो दालै पकाउने अनि काउली भुट्ने
दाल बनाउने अलिकति मसाले
कसो बनाउने भने पकाउने कि बनाउने?
पकाउने बनाउने त्यही त हो नि, पकाउने
पकाउने नि, बनाउने भने त्यो ऊ हो र रोटी उ गरेर यस्तो त्यस्तो होइन नि त।
पकाउने।
ल त म कालो दाल त्यो पकाउँ अनि फेरि यो काउलीमा अलिकति मुला हालौँ, एउटा आलु हालौँ, दुईवटा जति मुला हालौँ अनि मजाले फ्राई गरौँ। अनि अलिक मिठो नि हुन्छ मुला हालेको, अलिअलि हालेको चारचार हुन्छ।
पहिला दाल जोड्छु,
पहिला दाल भिजाउ होइन, दाल गरेपछि ल गाइजहरू अब हाम्रो अब यो पकाउनु खास यसमा मैले चाहिँ झोल हाल्ने विचार गरेको थिएँ काउलीमै मुला सुला राखेर। फेरि हाम्रो यहाँ मामदाले पनि दाल अगाडि छ त्यहाँ हो, मामदाले चाहिँ फेरि दाल खाने यस्तो कुरा गर्नुभयो होला।
जाडो छ
अनि त्यही भएर चाहिँ अब हामी दाल पकाउनलाई दाल पकाउनेतिर जोडिदियौँ है त गाइजहरूलाई, हेर्दै जानु होला।
यसो बोलेर
आजको अब यस्तै छ। ए ल गाइजहरू त्यो डाँठ साँठ सब हाल्नुपर्छ, डाँठहरू पातहरू अनि सर्लक्क स्वाद आउँछ। ल हाम्रो मामुदाले यहाँ काउली काट्न रेडी भयो गाइजहरू। यो काउली टक्कै काटेर मुला सुला हालेर अनि पकाउनु पर्छ। यो सानो बनाएर राखेपछि मजाले पाक्छ क्या। त्यो ठुलो कति बजेर 4:45 हुँदैछ अहिले, हतार छैन नि त।
छैन
त्यही त लतक्क पाकेपछि फेरि यो कालो दाल अलिक पाक्नु टाइम लाग्छ। यो सानो बनाएर राख्यो भने दुई सिटी पनि पाक्छ, धेरै पर्दैन। पानी कति हालेको छ भन्ने कुरा मात्रै हो, नभए त्यस्तो पर्दैन।
ठिकै छ।
त्यहाँ आधी अहिले मैले खाएको नि छ, त्यो भएपछि एउटा के अरे आलु एउटा मात्रै हाले पुग्यो नि त, आलु एउटा मात्रै हाले पुग्यो। अनि त्यसपछि ठिक्क हुन्छ। अनि त्यो पाक्दै गर्छ, काउली काट्दै गर, अचार बनाउने भने केही गर्दै बनाऊ, के को अचार केही त छैन के अरे, के बनाउनु
छैन पर्दैन, दुई थरी अब दाल छ ऊ छ
होइन। खोर्सानी अलिकति बनाउँला नभए अहिले के जाडोमा लसुन ससुन कुटकाट गरेर खोर्सानीको।
चिसो
चिसो भयो, पानी यसरी नपालेन भाइ, चराङ चुलुङ भाइ।
पानी होइन पऱ्यो,
स्वेटरहरू सबै तारतिर हाल्छ, त्यहाँ चेन लगाएको चेन हो, त्यो चेन खोल नि त्यहाँ सर्लक्क, त्यहाँ केही उयो मिलाएर रहन्छ अनि सबै फेरि मिलाएको दिउँसो होइन। अलिअलि त्यो चेन सेन यताको त्यो स्वेटरहरू त च्याप्ने नभएर नि त्यो मैले चेनहरू के के हुन्छ त्यो मिलाएर। कस्तो चिसो भएको यो,
जाडो बढ्यो,
जाडो बढ्यो होइन यो, खोइ तुवालो लाग्यो के होला, यस्तो चाहिँ मौसमै यस्तो छ, चिसो चिसो छ। कुनै कुनै त सुक्यो होला, त्यसमा पनि टाख्ला छ। त्यो पनि लगाउँ, सिमी पनि उठाउँ।
बढेछ।
त्यहीँ बाटोमा राखे
बाटोमा राखेको थियो त,
अनि बाटोमा फेरि यहीँ अहिले यसो फेरि हो भने त चुन्टेला है। सिमी पनि ल्याऊ, सिमी पनि ल्याऊ।
केही नै भएन, त्यही
होइन त्यो किरा सिरा यताउति होला पर्ला भनेर नि सिमी ल्या।
पर्दैन।
सिमी यहाँ यतातिर छरेर चाहिँ भोलि सर टिपेर कुनै कपमा छरेर चाहिँ सिमी एक दुईवटा होइन भोलिपर्सि बिउको लागि हुन्छ। त्यो एक दुईवटा रहेछ, म त छिर्छु टिप्नु भोलि।
मैले उ गरेँ नि त, हेरेँ, मैले हेरेको ल्याएँ।
हजुर हेरेर ल्याएको छ एक दुईवटा त्यहाँ, भोलि बिहान टिपौँ ल। बाबु के गर्ला हो? हजुर हजुर सकेको छैन? हजुर एउटा बाँकी छ, ल ल गरौँ ल।
एउटा अब
लगभग लगभग पाक्यो कि अब? ए पाक्न आँटेछ ल, तातो छ यो माउनु कति अगाडि राखेर। के गर्दै हो मानदान?
पेनहरू लेख्न उ भएर जाडो भएर
पेनले लेखेन अनि घोटेको खै खै यसरी यसो गर्ने हो, यसरी घोट्ने होइन नि त।
चिसोले उ भएछ।
यो पेन हुन्छ नि यसो टक्क समाउने, यो अलिकति टुप्पोमा मजाले घोट त अब हो, त्यसरी घोट्ने हो नि त। के खाइहाल्ने?
खाने अब खाने
हजुर खाइहाल्ने नि। अब बाबु पनि पुरा बुकसुक राख्न तयार भइसक्यो, भात खानु भोक लागिसक्यो। राखौँ राखौँ, त्यहाँ पानी सानी छ होला हेरेर। छैन पानी यहाँ त्यहाँ टेबलमा?
त्यही भने पानी छैन ल। ल बसौँ बसौँ बसौँ, खाना सुरु गरौँ।
हात मात्रै हाल्नु।
मासको दाल जाडोमा कालो दाल त है तातो तातो छ, हान्नै नपाइ के अरे।
होइन, पुग्छ नहाल्नु।
त्यही भने हाल्नै नपाइ त्यो फेरि उ गर्ने होइन सानो घप्पागप खाने हो। ल घप्पागप खाने। अब त्यो त्यहाँ तरकारी उता कचौरामा छ, अन्डा छ
अन्डा छ,
त्यहीँ छ, आलु काउली अन्डा मासको दाल घप्पागप खाने। के गर्ने, मिठो छ नि?
खाने।
ल खाऊँ ल,
जाडोमा
खाने।
खाऊँ खाऊँ ल, घप्पागप खाऊँ।
खाने।
के खाऊ न खाऊ, तिमीलाई पकायो तिमीलाई बनाइदिएको खाऊ न। हामी यहाँ छ नि, हामीलाई यतापट्टि चाहिँ टक्क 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 लाएर के छ बेच यहाँ चाहिँ
पानी धेरै नखान्छु
अदुवा लसुन। ल गाइजहरू, ल हामी पनि खाना सुरु गऱ्यौँ है। पहिला त्यो अन्डाहरू गरेर खाने होइन, पहिला माम खाने, त्यो अन्डा तरकारी पहिला खाने, पहिला घप्पाको माम खाने, पहिला खाने माम खाने त लास्ट 4 घन्टा लाएर हुँदैन त्यसरी, बुझ्यौ नि?
मिलाएर खाउँ।
पहिला माम खाने उ खाने अनि मात्र है। ल